भनेपछि शरीरमा पुरै रगत सोस्यो, सुक्यो, अनि शरीरमा चाहिँ प्रत्येक दुई अङ्गुल पनि ठाउँ नराखिकन बाणले घोच्यो भने कति कष्ट हुन्छ व्यक्तिलाई। त्यो सारा कष्ट सहन गर्दै यस प्रकार प्रणवको जप गर्दै यस प्रकार ओम, यस प्रकार प्रणवको जप गर्दै उत्तरायण कालको प्रतीक्षामा शयन गर्नुभयो। अनि पाण्डव तथा कौरवहरू चाहिँ अब युद्ध रोकेर के गरे त भन्दाखेरि त्यहाँ बाणशय्यामा शयन गर्नुभएका भीष्मको सेवामा पुगे, प्रणाम गरेर खडा भए। पाण्डव तथा कौरवहरू प्रणाम गरेर जब भीष्मका समीपमा गए तब धर्मात्मा भीष्म भन्नुहुन्छ, हे महाभागा नरेशहरू, स्वागत छ तपाईहरुलाई, बडो म तिमीहरूको दर्शनबाट सन्तुष्ट छु। मेरो शिर के भयो त घाँटीसम्म बाण प्रहार गरेका कारण बाणशय्यामा शयन भयो, टाउको चाहिँ के भयो यसरी झोलियो, मेरो टाउको चाहिँ यसरी झोलिएका कारण मलाई बडो कठिन भएको छ, मलाई तकियाको व्यवस्था गरिदिनु पर्यो। तब राजाहरू तत्काल एकदम राम्रो कोमल एवं एकदम राम्रा वस्त्रहरूबाट बनेको अनेक तकियाहरू लिएर आए। तब पितामह भीष्म के भन्नुहुन्छ त भन्दाखेरि यी तकियाहरू वीर शय्या अनुरूप छैनन्, म त वीर हो नि, वीरहरूलाई यस्तो कोमल तकिया यो मेरो अनुकूल छैन। जब म सरशय्यामा शयन गरेको छु, बाणको शय्यामा म शयन गरेको छु भने यो मेरा अनुकूल छैनन्। अनि तत्पश्चात अर्जुनतर्फ हेरेर अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जसरी मलाई बाणको शय्यामा सुतायौ त्यसै गरी मेरो अनुकूल वीर क्षत्रिय उचित चाहिँ मेरो लागि तकिया बनाऊ। तब जो हजुरको आज्ञा, हे दुर्जय पितामह, म हजुरको सेवक हुँ, के सेवा गरौँ भन्नुहोस्। अघि एकछिन अगाडि आफैले तिरैतिर हानेर सुताएको है, अनि भन्छन् म के सेवा गरौँ? तब मेरा लागि तकियाको व्यवस्था गर। यस प्रकार चाहिँ वीर कुमार यो शय्या अनुरूप जस्तो मलाई सुत्ने खाट बनाइदियौ तिमीहरूले तिरैतिरको, त्यस्तै गरी तकियाको पनि व्यवस्था गर। त्यो तकिया दिनमा तिमी मात्र समर्थ छौ, अलिकता उँचो बनाएर मेरो टाउको नझोल्लिने गरी चाहिँ तिमीले के गर भन्दाखेरि मेरो लागि तकिया बनाइदेऊ, किनभने यी समस्त क्षेत्रीयहरूमा क्षेत्रीय धर्मका ज्ञाता तथा बुद्धि एवं सत्व आदिले सर्वगुण सम्पन्न तिमी छौ, तिमीले गर्न सक्छौ। अर्जुनले यस प्रकार सुने पछाडि जो आज्ञा भनेर गाण्डीव धनुष लिएर चाहिँ त्यहाँ दिव्य एउटा तीरलाई अभिमन्त्रित गरेर तीनटा चाहिँ गाँठा परेको दिव्य अलिकता टेढो भएको यस्तो चाहिँ तीर लिएर तत्क्षण चाहिँ दुईटा तीरलाई एकसाथ प्रहार गरेर त्यो यसरी छड्के बनाइदिएर भीष्म पितामहलाई घाँटी राख्न मिल्ने स्थान चाहिँ निर्माण गरिदिए। शिरलाई चाहिँ के छ अनुग्रहित गरिदिए, अलि उच्च स्थान निर्माण गरेर शिर राख्ने स्थान बनाइदिए। यस प्रकार तकियाको निर्माण गरिदिए। तत्पश्चात अब रात्रिको समय भयो, सबै आफ्ना आफ्ना शिविरमा गए शयन गर्न। भोलिपल्ट बिहान जब रात बिते पछाडि बिहान भयो, युद्ध छोडेर सबैजना बिहान बिहानै चाहिँ वीर शय्यामा सुतेका पितामह भीष्मको सेवामा उपस्थित भए। क्षेत्रीय शिरोमणि भीष्मजीलाई प्रणाम गरे। तत्पश्चात कौरव एवं पाण्डव युद्धबाट निवृत्त भएर कवच खोलेर अस्त्र शस्त्र भुइँमा राखेर बडो परस्पर प्रेम पहिले भाँति प्रेमपूर्वक चाहिँ के छ त भन्दाखेरि यथोचित रूपमा क्रम अनुसार शत्रुदमन दुर्जय वीर देवव्रत भीष्मको समीपमा गएर बसे। त्यस समय चाहिँ ती क्षत्रियहरूलाई आएको देखे पछाडि आघातले मूर्छित हुनुभएका भीष्मले अरू केही भन्नु भएन, केवल पानी एकपटक यसरी जल माग्नुभयो, पानी माग्नुभयो। त्यो देखे पछाडि तुरन्त अनेक क्षेत्रीय नरेश वीरहरू चारैतर्फबाट भोजनका लागि उत्तम उत्तम सामग्री र शीतल पानी लिएर आए, जल लिएर आए। तत्पश्चात त्यो जल देखेर शान्तनु नन्दन भीष्म भन्नुहुन्छ, मैले मनुष्य लोकका सबै भोग चाहिँ अब के गरेँ त भन्दा त्यागी दिइसकेँ, कुनै पनि भोगलाई चाहिँ म उपयोगमा ल्याउन सक्दिनँ। मैले अब मनुष्य लोकका भोगहरू खान पिउन, यहाँको पानी, यहाँको जल, अन्न सबै मैले त्यागिसकेँ, यसकारण म यो केही पनि खान्न। बाणशय्यामा शयन गरे पनि मनुष्य लोकबाट म माथि भइसकेँ, केवल सूर्य चन्द्रमाको उत्तर पथको प्रतीक्षामा छु, यसकारण म यो पानी खान्न। अब म अर्जुनलाई हेर्न चाहन्छु। यति भनिसके पछाडि अर्जुन तुरन्त दौडिएर अगाडि जान्छन् र मेरा लागि के आज्ञा छ, म के सेवा गरौँ भन्नुहोस् भन्दाखेरि, हे अर्जुन, तिमीले बाणद्वारा मेरो सम्पूर्ण अङ्ग चाहिँ जसरी दुलो पार्यौ, सारा शरीर दग्ध हुँदैछ, सारा मर्म स्थानहरूमा अत्यन्त पीडा हुँदैछ, मेरो मुख सुकेको छ, यसकारण मलाई चाहिँ के चाहियो त भन्दा विधिपूर्वक मेरा लागि दिव्य जलको स्थिति तिमीले गरिदेऊ।
किनभने म अब यो मनुष्य लोकोचित कुनै पनि भोग मैले अब ग्रहण गर्दिनँ, यसकारण दिव्य जलको मलाई चाहिँ व्यवस्था मिलाऊ भनिसके पछाडि सबैले त्यहाँ हेर्दा हेर्दै अर्जुनले चाहिँ के गरे त भन्दाखेरि आफ्नो धनुषमा चाहिँ बाण राखेर त्यो बाणलाई चाहिँ पर्जन्य अस्त्रद्वारा चाहिँ अभिमन्त्रित गरेर बडो वेगले भीष्मको दाहिने भागमा पृथ्वीमा वेगले प्रहार गरे। तब पृथ्वीबाट शीतल अमृत समान मधुर एवं दिव्य सुगन्ध एवं दिव्य रसले संयुक्त जल चाहिँ सिधा त्यहाँबाट निस्केर आकाशतर्फ हुँदै अनि गएर सिधै भीष्मको चाहिँ मुखमा त्यो जलको प्रवाह, धारा प्रवाह हुन लाग्यो। यस प्रकार भीष्मलाई चाहिँ के छ त भन्दाखेरि जल प्रदान गरे पछाडि भीष्मले हे दुर्योधन, बुद्धिमान अर्जुनले जस प्रकार शीतल अमृत समान मधुर सुगन्धयुक्त जलको धारा प्रकट गरे, यो तिमीले प्रत्यक्ष देख्यौ। यस्तो महापराक्रम गर्ने अरू को छ? आग्नेय, वारुण, सम्य, वायव्य, वैष्णव, इन्द्र, पाशुपत, ब्राह्म, परमेष्ठय, प्रजापत्य, धात्र, त्वष्ट, सावित्र, वैवस्वत, यस्ता दिव्य अस्त्रहरू अर्जुनसँग छ। यसकारण यिनीहरूसँग कुनै प्रकार पनि युद्ध गरेर जित्न सकिन्न। अन्तिम पटक भन्दैछु, हे दुर्योधन, मेरो मृत्युसहित यो युद्धको अन्त होस्, यसका लागि तिमीले पाण्डवहरूका साथ सन्धि गर, पाण्डवहरूलाई इन्द्रप्रस्थको राज्य प्रदान गर, धर्मराज युधिष्ठिर इन्द्रप्रस्थ जानुहोस्। यस प्रकार चाहिँ सन्धि गर, मेरो मृत्युसहित अब यो युद्ध पनि सकियोस्, मेरो प्राणसहित युद्ध पनि सकियोस्, यस्तो मेरो इच्छा छ। जब यस प्रकार भन्नुभयो भीष्म पितामहले, तब त्यो एक आपसमा दाजुभाइ बीच चाहिँ मेल होस् बेमेल नहोस्, एकअर्का दाजुभाइहरू युद्ध नगर, यस प्रकार बार बार चाहिँ सम्झाए। यहाँ अब अन्तिममा पनि भीष्मले सम्झाउँदै हुनुहुन्छ। सम्झाउँदा दुर्योधन यदि मोहवश, हे दुर्योधन, मूर्खताका कारण मेरो यो वचनलाई नमान्ने हो भने बडो पछुताउने छौ, यस प्रकार भन्नुभयो। तर के छ भन्दाखेरि अब यो भीष्मको यो धर्म एवं अर्थले युक्त परम हितकारी हितकर वचन चाहिँ यो दुर्योधनलाई खासै भन्नु परेन। अब भीष्मजी रथबाट लडेर यस प्रकार चाहिँ त्यो शरशय्यामा शयन गर्नुभएको छ अरे। यस्तो सुने पछाडि राधानन्दन कर्णको मनमा अलिकता डर पनि पस्यो अनि बडो दुखी भएर चाहिँ यस प्रकार भीष्मको दर्शन गर्न भनेर गयो। भीष्म चाहिँ यस प्रकार शरशय्यामा शयन गरेका छन्। जसरी वीरवर भगवान कार्तिक जन्मकालमा चाहिँ त्यो तिरै तीरको चाहिँ शय्यामा सुत्नु भएको थियो, त्यस्तै गरी चाहिँ यहाँ भीष्म सुत्नु भएको छ। भीष्मको नेत्र बन्द छन्। तब कर्णको आँखामा आँसु आयो, अश्रु गदगद कण्ठ बनाउँदै भन्छ, हे भीष्म, हे भीष्म, हे महाबाहो, हे कुरुश्रेष्ठ, म राजा पुत्र कर्ण हुँ, जो सदा हजुरको आँखामा चाहिँ बिजाउने गर्थे नि, हजुर सर्वथा जसलाई द्वेष दृष्टिले हेर्नुहुन्थ्यो नि, त्यही कर्ण म आज आएको छु भनेर यस प्रकार कर्ण आँखाभरि आँसु पारेर रुँदै रुँदै यस प्रकार भीष्मलाई चाहिँ बोलाउँछ। तब बन्द नेत्र भएका बलवान कुरुवृद्ध पितामहले बिस्तारा आँखा खोलेर भीष्मलाई हेर्दै यसो दायाँ बायाँ हेर्नुभयो, एकान्त छ। अनि जो त्यहाँ पहरा दिन भनेर बसेका पहरेदारहरूलाई अलि पर पठाउनु भयो अनि हातले चाहिँ कर्णलाई समातेर आफूतिर तानेर बडो स्नेहपूर्वक पिताले पुत्रलाई आलिङ्गन गरे जसरी अङ्गालो मार्नुभयो अनि भन्नुहुन्छ, हे कर्ण, तिमी सदा मेरो गाली खाने गर्थ्यौ, सदा सर्वदा मसँग प्रतिस्पर्धा गर्ने प्रयास गर्थ्यौ, तिम्रो कल्याण होस्, कहिल्यै मेरा समीपमा आउँदैन थियो, आज मेरा समीपमा आएको छौ, तिम्रो कल्याण होस्। तिमी राधानन्दन होइनौ, कुन्ती नन्दन हौ, तिम्रा पिता अधिरथ नभएर सूर्यपुत्र हौ तिमी। नारदजीले मलाई सुनाउनु भएको थियो यो कुरा, यसमा सन्देह छैन कि तिम्रो प्रति चाहिँ के छ त भन्दाखेरि यसमा कुनै प्रकारको सन्देह गर्नु पर्दैन, यसमा सन्देह रतिभर छैन। कुनै पनि दिन तिमीप्रति मेरो मनमा द्वेष थिएन, यस्तो चाहिँ कहिले पनि मैले तिमीलाई द्वेष गरिनँ, यो सत्य बताउँदैछु म तिमीलाई। के छ त भन्दाखेरि तिमी चाहिँ बडो तेजले कठोर वचन बोल्दै त्यो भाइ भाइमा चाहिँ फुट पुर्याउलाउ यस्तो विचार गरेर चाहिँ मैले तिम्रो त्यो उत्साह र तेज नष्ट गर्नका लागि भनेर तिमीलाई चाहिँ मैले सदा गाली गर्ने गर्थेँ। राजा दुर्योधनलाई नउक्साऊ भनेर चाहिँ मैले प्रयास गर्थेँ। पाण्डवहरूमाथि त्यो पाण्डवहरूप्रति जो दुर्योधनको द्वेष बुद्धि छ त्यो बुद्धि चाहिँ तिम्रा कारणले अझ नबढोस् भनेर तिम्रो उत्साह र तेजलाई नष्ट गर्न मात्र मैले यस प्रकार गाली गर्थेँ। तिमीप्रति मेरो कहिल्यै द्वेष छैन।
तिम्रो जन्म धर्मपालबाट भएका कारण नीच पुरुषको आश्रयले गर्दा तिम्रो बुद्धि चाहिँ यस प्रकार ईर्ष्यावश गुणवान पाण्डवहरूसँग द्वेष राख्ने भयो। तर मैले कहिले पनि के छ त भन्दा तिमीप्रति द्वेष राखेको छुइनँ। तिम्रो पराक्रम समरभूमिमा शत्रुहरूका लागि दुस्सह छ। तिमी ब्राह्मण भक्त छौ, सुरवीर छौ, दानमा उत्तम निष्ठा राख्ने। म सदा सर्वदा के छ त भन्दा हाम्रो कुलमा फुट नहोस् भनेर मात्र तिमीलाई कटु वचन प्रयोग गर्थे। बाण चलाउनमा, दिव्य अस्त्रको संसाधन गर्नमा, फुर्ती देखाउनमा, अस्त्रबलमा तिमी अर्जुन एवं कृष्ण समान छौ। हे कर्ण, कुरुराज दुर्योधनका लागि त्यो विवाह योग्य कन्या लिनका लागि एक्लै काशीपुरीमा गएर केवल धनुषको सहायताले समस्त राजाहरूलाई युद्धमा परास्त गरेको मैले देखेको छु। जरासन्ध जस्तो दुर्जयलाई रणभूमिमा तिमीले पराजित गरेको मैले देखेको छु। यसकारण जो तिमीप्रति क्रोध आदि छ त्यो सर्वथा मेरो चाहिँ हृदयमा द्वेषका कारण छैन। तिमी पाण्डवहरूका दाजु भएका कारण पाण्डवहरूसँग गएर मिल्यौ भने म खुसी नै हुन्छु। मेरो मृत्युद्वारा यो वैरताको आगो निवोस् भन्ने मेरो इच्छा छ। सारा समस्त भूमण्डलका नरेशहरू शोक रहित भएर चाहिँ निर्भय हुन् भन्ने मेरो इच्छा छ। यदि तिमीलाई ठिक लाग्छ भने पाण्डवहरूका पक्षमा जाऊ। तब कर्ण भन्छन्, वास्तवमा म कुन्तीकै पुत्र हुँ, सुतपुत्र होइन, यो मलाई पनि थाहा छ। तर दुर्योधनका साथ मेरो स्नेह छ। दुर्योधनलाई मैले कि तिम्रा जो दुष्कर कार्य छ म पुरा गर्छु, यस्तो मैले प्रतिज्ञा दिएको छु। दुर्योधनको ऐश्वर्य भोगेर अनि त्यो ऐश्वर्यलाई निष्फल गराउन म पनि सक्दिनँ। श्रीकृष्ण पाण्डुपुत्र अर्जुनको सहायताका लागि जसरी दृढ प्रतिज्ञा छन्, त्यसै गरी म दुर्योधनका लागि चाहिँ मेरो प्राण, मेरो धन, मेरो स्त्री, मेरो शरीर, मेरा छोराहरू, मेरो यश सबै चाहिँ दुर्योधनको सेवामा मैले प्रतिज्ञापूर्वक लगाएको छु। यसकारण अर्को के छ भन्दा म दुर्योधनको आश्रय लिएर पाण्डवहरूको प्रति क्रोध चाहिँ म के चाहन्छु भन्दा मेरो मृत्यु क्षत्रिय उचित होस्, अन्य व्यक्ति जस्तो बुढेसकाल लागेर अथवा रोग व्याधि लागेर मेरो मृत्यु होस् भन्ने मलाई इच्छा छैन। मेरो मृत्यु क्षत्रिय उचित अर्थात् युद्धमा क्षत्रिय उचित मलाई वीरगति प्राप्त होस्, यस्तो मेरो इच्छा छ। यसकारण म चाहिँ वृद्धकाल पर्खिने वा रोग व्याधि पर्खने यस्तो कार्य गर्न सक्दिनँ। म क्षत्रिय धर्म निभाउँदा निभाउँदै क्षत्रिय उचित मृत्यु प्राप्त गर्न चाहन्छु। मेरा लागि मृत्यु भनेको क्षत्रिय वीर समान मृत्यु हुनुपर्छ, यसका लागि म प्रयास गर्छु। यसकारण हजुरले पहिल्यै पनि भूमण्डल विनाशको सूचना दिने अनेक लक्षणहरू बताउनु भएकै छ। यसकारण पाण्डव तथा भगवान वासुदेवलाई मैले भलिभाँति जानेको छु। जतापट्टि भगवान वासुदेव हुनुहुन्छ त्यता त्यो पक्षलाई जित्न सर्वथा सम्भव छैन। अनि त्यो धर्मराज युधिष्ठिरको पक्ष अझै छ, अझै पक्षलाई हामीले जित्न सक्दैनौँ, यो पनि मलाई थाहा छ। तर म युद्धका लागि निश्चय गरिसकेको छु। यसकारण हजुरको आज्ञा लिएर युद्ध गर्न चाहन्छु, मलाई युद्धका लागि आज्ञा दिनुहोस्। मैले क्रोधको आवेग तथा चपलताका कारण हजुरप्रति कुनै कटु वचनहरू प्रयोग गरेको छु, हजुरप्रति प्रतिकूल आचरण गरेको छु भने कृपापूर्वक मलाई क्षमा गरिदिनुहोस् पितामह। यस प्रकार पितामहसँग क्षमा माग्छन्। तब भीष्मले, हे कर्ण, यदि भयङ्कर वैरता छोड्न सकिन्न भने म तिमीलाई आज्ञा दिन्छु, तिमी स्वर्ग प्राप्तिको इच्छाले युद्ध गर। दीनता र क्रोधलाई यहीँबाट छोडिदेऊ। कसैप्रति पनि क्रोध गरेर अथवा दीनताको भावले युद्ध नगर। शक्ति एवं उत्साह अनुसार सत्पुरुषहरूको आचरणमा स्थित भएर युद्ध गर। रणक्षेत्रमा पराक्रम गरेर आफ्नो आचरणलाई रणक्षेत्रमा पराक्रम गर्दा नछोड। क्षत्रिय उचित धर्मले युद्ध गर। म तिमीलाई आज्ञा दिन्छु, धनञ्जयको हातबाट मृत्यु प्राप्त गरेर क्षत्रिय धर्मको पालनबाट प्राप्त हुने लोक तिमीलाई प्राप्त होस्, यस्तो आशीर्वाद पनि म तिमीलाई दिन्छु। तिमी अभिमान शून्य भएर युद्धमा गएर अभिमान नदेखाऊ। अभिमान शून्य भएर बल एवं पराक्रम केवलको सहारा लिएर यो मेरो पक्ष, यो अर्को पक्ष, यो चाहिँ मेरा दुश्मन, यी प्रति मेरो घृणाको भाव छ, यी प्रति चाहिँ म द्वेष गर्छु, यस्तो सबै भावहरू त्यागिदिएर क्षत्रियहरूको धर्म अनुकूल युद्ध, अभिमान शून्य भएर बल र पराक्रमको आश्रय लिएर युद्ध गर। क्षत्रियहरूका लागि युद्धभन्दा ठुलो अर्को कल्याणको साधन छैन। हे कर्ण, कौरव एवं पाण्डवमा शान्ति स्थापनाका लागि दीर्घकालसम्म महान प्रयत्न गरे मैले, तर मेरो प्रयत्न पूर्ण हुन सकेन। यसकारण जाऊ, तिमी पनि युद्ध गर र क्षत्रिय उचित धर्म परिपालन गर्दै तिमी पनि स्वर्ग आदि प्राप्त गर। यति भनिसके पछाडि गङ्गानन्दन भीष्मलाई यति भने पछाडि कर्ण चाहिँ यस प्रकार भीष्मलाई प्रणाम गरेर तत्पश्चात कर्ण चाहिँ भीष्मको आज्ञा लिएर रथमा आरूढ भएर दुर्योधनका समीप अब युद्ध गर्न भनेर जान्छ दुर्योधनका पक्षबाट। यो सहित श्री महाभारत अन्तर्गत भीष्म पर्व चाहिँ 122 अध्याय युक्त भीष्म पर्व यहाँ सम्पन्न हुन्छ। अब भोलिबाटको युद्ध, 11औं दिनबाटको युद्ध चाहिँ द्रोणको सेनापतित्वमा चाहिँ सुरु हुन्छ। द्रोण चाहिँ सेनापति बन्नुहुन्छ। भोलिबाट हामी द्रोण पर्वका कथाहरू श्रवण गर्छौं। यस प्रकार हामीले भीष्म पर्वसम्मका कथाहरू श्रवण गर्यौं। अब द्रोण पर्व, कर्ण पर्व, शल्य पर्व आदि यी विविध पर्वहरूका साथमा चाहिँ तत्पश्चात त्यो सौप्तिक पर्व र सौप्तिक पर्व, स्त्री पर्व आदि सहित चाहिँ यस प्रकार विविध कथाहरू अब हामीले श्रवण गर्दै जानेछौँ।